Subscribe and bell icon and जरुर दबाउनु होला, जरुर दबाउनु होला।
हेलो साथी, नमस्ते, welcome. आज पनि तपाईलाई धेरै धेरै स्वागत छ तपाई हाम्रो आफ्नै च्यानल नेट टच एनपीमा। तपाई जुन पनि ठाउँको मान्छेहरूलाई हेर्न चाहनुहुन्छ अवश्य पनि त्यो ठाउँको नाम सर्च गरेर त्यहाँको सबै मान्छेहरूलाई हेर्न सक्नुहुन्छ, एड पनि गर्न सक्नुहुन्छ। भिडियो सुरु गर्नुभन्दा पहिला भिडियोलाई हल्का पनि स्किप नगर्नुहोला, तपाईलाई यही जानकारी गराउन चाहन्छु, नत्र बुझ्नुहुने छैन। सो साथीहरू सुरु गरौँ, आउनुहोस् तपाई कसरी हेर्न सक्नुहुन्छ। सो फ्रेन्ड, त्यसको लागि तपाईले सिम्पली आफ्नो फेसबुक ओपन गर्नुहोला। फेसबुक ओपन गरेपछि यहाँ चाहिँ सर्च बार होला। सर्च बारमा चाहिँ तपाई सर्च गर्न सक्नुहुन्छ त्यो ठाउँको नाम, जुन ठाउँ नेटमा पहिलेदेखि नै अपलोड छ, अपडेट छ। जस्तो कि तपाईले कुनै गाउँको नाम सर्च गर्नुहुन्छ भने त्यो गाउँ चाहिँ नेटमा यानि कि फेसबुकमा त्यसको कुनै पेज बनेको हुनुपर्छ, नत्र त्यो फेसबुकमा अपलोड भएको हुनुपर्छ। त्यो ठाउँको लोकेसन फेसबुकमा एकचोटि आएको हुनुपर्छ। जस्तो कि मैले काठमाडौँ सर्च गर्छु भने काठमाडौँको यहाँ चाहिँ तपाईँ के हेर्न चाहनुहुन्छ, जस्तो काठमाडौँको पोस्ट हेर्न चाहनुहुन्छ भने काठमाडौँको पोस्टहरू यहाँ देखिन्छ। सरी, पोस्ट यहाँ हेर्नुहोस्, यहाँ काठमाडौँ सिटी मेरो एउटा साथीले हालेको छ, जस्तो कि मेरो साथीले। त्यसै गरी यहाँ चाहिँ तपाईँ धेरै पोस्टहरू हेर्न सक्नुहुन्छ तल तल गएर काठमाडौँको पोस्ट। अनि त्यसै गरी चाहिँ यदि काठमाडौँको सबै चिज हेर्न चाहनुहुन्छ भने यहाँ अलमा क्लिक गर्नुहोला, पोस्ट, मान्छे यताउता सबै। अनि त्यसै गरी यहाँ चाहिँ यदि तपाईँले काठमाडौँको कुनै सिन हेरिसक्नु भएको छ भने यहाँ तपाईँको हेरेको देखिनेछ। यहाँ हेर्नुहोस्, मैले यति चिज हेरेको छु, सो यहाँ देखिरहेको छ। अनि त्यसै गरी यहाँ चाहिँ काठमाडौँको मान्छेहरूलाई सर्च हेर्न खोज्न चाहनुहुन्छ भने, सर्च गर्न चाहनुहुन्छ भने यहाँ यति मान्छेहरू देखिन्छन्। यसमा तपाईँको कुनै साथी पनि हुनसक्छ काठमाडौँमा बस्ने, तपाईँ यसरी पनि पत्ता लगाउन सक्नुहुन्छ। अनि त्यसै गरी चाहिँ यहाँ चाहिँ फोटोजमा पनि फोटोबाट पनि तपाईँ यहाँ चाहिँ सर्च गर्न सक्नुहुन्छ। काठमाडौँको तपाईँको सबैभन्दा पहिला तपाईँको साथीहरू देखिनेछ यहाँ, त्यसपछि चाहिँ अरू मान्छेहरू देखिनेछ। पब्लिक, जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पब्लिक पोस्टहरू लेखेको छ। अनि त्यसै गरी फोटोज फ्रम काठमाडौँ नै photos from friends of groups लेखेको छ। यहाँबाट पनि तपाईँ सबैको फोटोहरू हेरेर यसरी सर्च गरेर काठमाडौँलाई हेर्न सक्नुहुन्छ अनि काठमाडौँको फ्रेन्डहरूलाई पत्ता लगाउन सक्नुहुन्छ। जस्तो कि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, काठमाडौँ सर्च गर्दाखेरि यस्तो फोटोहरू देखिरहेछन्। त्यसै गरी यहाँ तपाईँको साथीहरूको फोटो पनि देखिन्छन् यस्तो गर्दा गर्दै तल तल लग्नुभयो भने। अनि त्यसमा चाहिँ तपाईँले कुनै साथीलाई चिन्नुहुन्छ भने त्यो साथीलाई यहाँबाट एड गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यो थ्री डटमा क्लिक गरेपछि यहाँ चाहिँ नियर बी भन्ने एउटा अप्सन आउँछ तपाईँलाई, सी मोर। अनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ डिस्कभर पिपुल, नियर बी फ्रेन्ड्स, यो त सबैलाई थाहै होला। तपाईँलाई यदि तपाईँको मान्छेहरू, तपाईँको फ्रेन्डहरू यदि तपाईँको नजिकमा आउँछन् भने त्यो चाहिँ यहाँ देखिन्छ। यहाँ चाहिँ तपाईँले टर्न अन लोकेसन गर्नुपर्छ, जस्तो कि तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ लोकेसनलाई एलो दिनुहोला। अनि त्यसपछि तपाईँको नजिकको साथीहरू जस्तो कि हेर्न सक्नुहुन्छ, तपाईँ नजिकको साथीहरू यसरी सो हुनेछन्। तपाईँलाई यसमा कसरी देखिन्छ भन्दाखेरिमा यदि तपाईँको कुनै साथीले नियर बीमा यसरी नै लोकेसन एलो गरेर लोकेसन सेयर गरेको छ भने तपाईँलाई यहाँ सो हुन्छ। यदि तपाईँ कुनै साथीको त्यसरी लोकेसन हेर्न चाहनुहुन्छ भने यहाँबाट सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। जस्तो कि यहाँबाट कुनै पनि नाम सर्च गर्नुहोस्, जस्तो कि म एचएबाट गर्छु। यदि एचएबाट कुनै मेरो साथीले यहाँ चाहिँ जस्तो कि हरिश सामन्त छ, उहाँले चाहिँ यदि उहाँले चाहिँ नियर बी चालु गरेको छ। अनि त्यसै गरी यदि तपाईँ कुनै साथीलाई नियर बी चालु गराउन चाहनुहुन्छ भने यहाँबाट इन्भाइट गरिदिनुहोस्, डाइरेक्ट इन्भाइटको मेसेज उसलाई गइहाल्छ। सो फ्रेन्ड्स, तपाईँहरू यसरी नै आफ्नो फेसबुक मार्फत कुनै पनि ठाउँको मान्छेहरूलाई हेर्न सक्नुहुन्छ, सर्च गरेर देख्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। I hope आजको भिडियो तपाईँलाई मन पर्यो होला। यदि मन पर्यो भने अवश्य पनि लाइक गरिदिनु होला। अनि मसँग जोडिरहन र भिडियो हेरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। त्यो साथीलाई जरुर सेयर गरिदिनु होला जसलाई यस्तो जानकारी छैन। अनि यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। यदि सब्सक्राइब गर्नुभयो भने तपाईँलाई सबैभन्दा पहिला नोटिफिकेसन आउनेछ। Thanks for watching.